अर्काको देखा सिखी मलाई नेपाली माया मनपर्छ। म त लाउँदिन मलमलको साडी, मलाई गुन्यो चोली मनपर्छ। म त गर्दिन अर्काको देखा सिखी, मलाई नेपाली माया मनपर्छ। मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मनपर्छ, टिपिदेऊ न साइला दाइ।
Welcome बहिनी।
धन्यवाद।
हजुर, तपाईँलाई हामीले कसरी चिन्ने, तपाईँको परिचय छोटो मिठो दिनुहोस् न।
नमस्कार, म प्रदेश नम्बर 3 काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक 4बाट शान्ति सिन्जाली मगर।
हजुर, आज यो एकदम तपाईँ हाम्रो सांस्कृतिक पहिरनमा हुनुहुन्छ है, यो के का लागि तपाईँ आज यसरी हुनुहुन्छ, यो बारेमा अलिक खुलाइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घको सहकार्यमा एक्सन मिडिया एन्टरटेनमेन्टले चाहिँ यही आउँदो साउन 24 गते मिस मङ्गोलको प्रतिस्पर्धा राख्नु भएको छ र त्यसमा चाहिँ म एउटा प्रतियोगी भएर जाने अवसर पाएको हुनाले आज हाम्रो त्यसमा ट्यालेन्ट सो भएको भएर म चाहिँ मेरो मगरको पहिरनमा त्यहाँ गएर आएको।
धेरै छन् यस्तो यो ब्युटी पेजेन्ट भन्छ होइन, हाम्रो चाहिँ के छ यसको विशेषता, फरक के पाउनुभयो तपाईँले?
हजुर। यसको विशेषता अरू ब्युटी पेजेन्ट भन्दा मिस मङ्गोल चाहिँ अलि एकदमै फरक रहेको छ, किनभने अरूमा चाहिँ एउटा राम्रो लुगा लगाएर मेकअप गरेर एउटा फिजिकली रूपमा मात्रै हेरिन्छ, बाहिरी आवरण मात्रै हेरिन्छ भने मिस मङ्गोल चाहिँ एउटा यस्तो एउटा प्लेटफर्म हो जसले आफूसँग भएको खुबी र क्षमतालाई प्रदर्शन गर्ने ठाउँ मात्रै नभई आफूसँग जे क्षमता छ त्यसलाई प्रदर्शन गर्ने एउटा मौका पनि दिने गर्छ। यो हाम्रो आदिवासी जनजातिभित्र जो जति पनि पर्छौँ, मगर, गुरुङ, राई, तामाङ, हामीहरू सबै जातिको कला, भाषा र संस्कृतिलाई अगाडि लाने हिसाबले यो मिस मङ्गोलको स्थापना भएको हो।
तपाईँ कसरी त्यो प्रतियोगितामा कसरी पुग्नुभयो होइन, कसरी प्रवेश गर्नुभयो र अहिलेसम्म कस्तो अनुभव तपाईँको रह्यो?
हजुर, मैले प्रतिस्पर्धाको बारेमा चाहिँ सर्वप्रथम मैले मेरो गुरुबाट थाहा भयो, त्यसपछि मैले एक्सन मिडिया एन्टरटेनमेन्टको सरको भिडियोहरूबाट पनि थाहा भयो। मैले त्यहाँ त्यसको बारेमा मिडिया मार्फत नै थाहा भएको हो र मैले त्यहाँनिर अहिले भाग लिइराख्दाखेरि त्यहाँ जान पाउनु नै मेरो एउटा जितको अवसर हो भन्न चाहन्छु म चाहिँ। त्यहाँनिर गएर ताज पहिरिनु मात्रै मिस मङ्गोल हुनु होइन, त्यहाँ गएर हामीले मगरको मात्रै नभई राईको, गुरुङको, लिम्बूको, शेर्पाको संस्कृति, कला, भाषा र वेशभूषालाई चिन्ने अनि बुझ्ने, पश्चिमको मात्रै होइन पूर्वको पनि नाचहरूलाई देख्ने एउटा राम्रो अवसर पाएको छु र मैले सिक्दै आएको छु, धेरै कुरा बुझ्दै आएको छु, अझै धेरै केही बुझ्न पनि बाँकी छ।
हजुर, तपाईँले मिठो गीत पनि सुनाउनु भयो होइन, आज ट्यालेन्ट राउन्डमा पनि सायद त्यही तपाईँहरूले प्रस्तुत गर्नुभयो।
हजुर।
यो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि हुनुहुन्छ, कहाँ सिक्नुहुन्छ होइन, अलिक त्यसबारेमा बताइदिनुहोस् न।
हजुर, मैले सङ्गीत क्षेत्रमा लागेको चाहिँ लगभग 4 वर्ष पुरा भइसक्यो होला, तर मैले कन्टिन्यू चाहिँ दिन सकेको थिइनँ, किनभने मेरो व्यक्तिगत समस्याहरूले गर्दाखेरि मैले कन्टिन्यू दिन पाएको थिइनँ। मैले सिक्दै गरी आइरहेको चाहिँ ठाउँ भनेको अलग आर्ट हब हो, जुन चाहिँ हाम्रो सातो बाटो आइक्यान बिल्डिङको नजिकै रहेको छ, अलग आर्ट हब। र मेरो गुरु रहनुभएको छ गुरु मण्डल साम्पाङ।
अब कम्पिटिसन भनेको चाहिँ होइन जित्ने लक्ष्य हुन्छ, पार्टिसिपेट गरेपछि किन जित्नुपर्छ तपाईँले होइन, र जित्नुभयो भने के गर्नुहुन्छ?
हजुर, पक्कै पनि कम्पिटिसन भनेको म आफू एकदमै उत्कृष्ट हुन्छु भनेर नै जाने कुरा हो।
यस कारणले पनि म जित्न चाहन्छु। र अर्को कुरा रहेको छ, मेरो काभ्रे जिल्लामा अझै पनि मगर भाषा र राम्रो मगरको संस्कृति बारेमा सबैलाई राम्रोसँग थाहा छैन। यसकारण पनि म यहाँ गएर काभ्रे जिल्लाको त्यो ठाउँमा पनि मगरहरू हुनुहुन्छ र उहाँहरूलाई भाषाको संस्कृतिको अझै राम्रो ज्ञान हुनुपर्छ भनेर म मिस मङ्गोलमा गएको।
हजुर, एकदम तपाईँलाई शुभकामना छ हाम्रो हैन, अलग टिम सम्पूर्ण टिमबाट
हजुर, thank you.
जित्नुहोस् भन्ने नि हाम्रो शुभकामना छ। तर कथम कदाचित तपाईँले जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ, तपाईँको भूमिका कस्तो रहन्छ त्यो अवस्थामा चाहिँ?
म एकदमै शान्त र धैर्यवान मान्छे। म जस्तोसुकै कठिन अवस्थामा पनि आत्तिएर कुनै पनि निर्णय लिइहाल्दिनँ। यदि मेरो जीवनमा यस्तो दिन आयो, मैले ताज मेरो हातमा रहेन भने पनि म त्यो बेला पनि आफूलाई ताज पाएर जितिरहेको महसुस चाहिँ गर्नेछु। र मेरो लागि ताज पाउनु मात्रै ठुलो कुरा होइन, त्यहाँ गएर पार्टिसिपेट हुनु र त्यहाँको हरेक कल्चरको बारेमा बुझ्नु पनि मेरो लागि एउटा जित नै हो।
हजुर, यसको फाइनल्स कहिले हुँदैछ अनि कहाँ हुँदैछ, अलि यसको बारेमा जानकारी दिनुहोस् न भ्युवर्सहरू।
हाम्रो यसको फाइनल चाहिँ यही साउन 24 गते राष्ट्रिय नाचघरमा हुँदैछ। यहाँहरू सम्पूर्णलाई यही श्रावण 24 गते म बागमती प्रदेशलाई प्रतिनिधित्व गर्दै काभ्रे जिल्लाबाट आएकी एउटी चेली मगरकी छोरी शान्ति सिन्जाली मगर, मेरो प्रतियोगी नम्बर पनि 3 रहेको छ। यहाँहरू आएर मलाई साथ, सपोर्ट र हौसला दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हस्, thank you, thank you so much.
हस्, thank you. मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। तिलेका बेसी अनि पाखाहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
नमस्ते। मिस मङ्गोल नेपाल 2024 अहिले चलिरहेको छ। यो प्रतियोगिता सुरु भएपछि हामीले कला संस्कृति क्षेत्रमा क्रियाशील केही व्यक्तिहरूको हामीले शुभकामना लिएर सामाजिक सञ्जालका मिस मङ्गोलसँग सम्बन्धित पेजहरूबाट चाहिँ हामीले प्रसारण गऱ्यौँ। त्यस पछाडि मिस मङ्गोलको सन्दर्भमा जुन किसिमको चाहिँ भनौँ न एउटा प्रतिक्रिया, खास गरी इन्डिजिनियस विषयलाई लिएर हामी मूलवासी हो कि आदिवासी हो भन्ने सन्दर्भमा जुन किसिमको एउटा क्रिया प्रतिक्रिया चलिरहेको छ, केही असाध्यै राम्रो छ भने केही चाहिँ असाध्यै ब्रुटल पनि छ। मिस मङ्गोलको 14औं संस्करण भइराख्दाखेरि जुन हामीले हाम्रो सामाजिक सञ्जालहरूका पेजहरूमा चाहिँ हाम्रो शुभकामनाहरू प्रसारण गऱ्यौँ, त्यस पछाडि खास गरी आदिवासी जनजाति हो कि मूलवासी हो भन्ने सन्दर्भमा जुन किसिमको क्रिया प्रतिक्रियाहरू आइराखेको छ, यस विषयमा केही न केही प्रकाश पार्न आवश्यक लाग्यो। मिस मङ्गोल नेपाल तीनटा कुरालाई लिएर हामीले आयोजना गर्दै आएका छौँ, खास गरी इथनिसिटी, कल्चर र करियर ओरिएन्टेड। यो उमेर समूहका बहिनीहरूमा जुन किसिमको एउटा भनौँ न करियरलाई लिएर एउटा गाइडेन्स चाहिन्छ, त्यसलाई पनि यो प्रतियोगितामा हामीले अलिकति फोकस गरेका छौँ। पहिलादेखि नै मिस मङ्गोल नेपाल एउटा सांस्कृतिक अभियानको रूपमा र खास गरी नयाँ पुस्ताहरूमा यो यस्ता प्रतियोगिताहरूप्रति जति रुचि, चाहना र उहाँहरूमा एउटा यो प्रतियोगितामा भाग लिने जुन एउटा सपना छ, त्यसमा अलिकति हाम्रो मौलिक संस्कृति, हाम्रो सभ्यता, इथनिसिटी र करियरमा सहयोग पुग्ने केही विषयहरू उहाँहरूलाई जानकारी गराउँ भन्ने सन्दर्भमा यी दुई तीनवटा विषयलाई लिएर यो प्रतियोगिता हुँदै आइरहेको छ। हामी मूलवासी हौँ कि आदिवासी हौँ भन्ने सन्दर्भमा यो जुन बहस आइरहेको छ, यो बहस ठिक छ, तर यो एउटा सांस्कृतिक एउटा चाहिँ भनौँ न अभियानको रूपमा आयोजना भएको मिस मङ्गोलको यो प्लेटफर्ममा त्यो स्तर, त्यो हदसम्मको चाहिँ क्रिया प्रतिक्रिया सहितको चाहिँ भनौँ न बहस उपयुक्त लाग्दैन। त्यसैले आदिवासी आयोग छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, नेपाल आदिवासी जनजाति महासंघ छ। यी प्लेटफर्महरूमा चाहिँ गएर भनौँ न आखिर दस्तावेज के हो, तथ्य के हो, हामी मूलवासी भन्ने हो कि आदिवासी भन्ने हो कि, यस सन्दर्भमा निष्कर्ष निकालेर नयाँ पुस्तालाई पनि यस सम्बन्धीमा सही सूचना सम्प्रेषण गर्नको लागि, जानकारी पुस्तान्तरण गर्नको लागि आवश्यक छ। यो हामीले प्रसारण गरेको चाहिँ मेटेरियलहरूमा जति पनि प्रतिक्रियाहरू आएको छ, एक किसिमले भने कतिपय साध्यै भनौँ न आरोप प्रत्यारोपका चाहिँ भनौँ न भाषाहरू पनि भेटिन्छन् हैन, त्यस्तो हामीले नगरौँ। निजी क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरू छ, त्यसलाई नेतृत्व गर्ने विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, यस सम्बन्धमा लामो समय अध्ययन अनुसन्धान गर्ने विज्ञहरू हुनुहुन्छ। उहाँहरू बसेर चाहिँ हामी मूलवासी हौँ कि आदिवासी हौँ, के कारणले मूलवासी हौँ अथवा के कारणले आदिवासी हौँ, हामीले मूलवासी भन्ने कि आदिवासी भन्ने, यो सन्दर्भमा एउटा निष्कर्ष निकालेर नयाँ पुस्ताहरूलाई पनि त्यही ढङ्गले हामीले चाहिँ ग्रुमिङ गर्न जरुरी छ। अहिलेको सन्दर्भमा यो किसिमको आरोप प्रत्यारोप मात्रै गर्ने र आदिवासी र मूलवासी भन्ने सन्दर्भमा सही निष्कर्ष ननिकाल्ने हो भने यसले राम्रो म्यासेज जाँदैन। मिस मङ्गोल चाहिँ विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघको सहकार्यमा आयोजना गर्ने सन्दर्भलाई लिएर विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूले जतिले शुभकामना दिनुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस प्रतियोगितामा सहभागी देशभरका जति पनि विभिन्न समुदायको प्रतिनिधित्व गरेर आउनुभएका सहभागी बहिनीहरू हुनुहुन्छ, सबैलाई म सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो प्रतियोगितामा आएर कसैको पनि हार हुँदैन, तपाईँहरू सबैले जित्नुहुनेछ, केही न केही कुराहरू तपाईँले सिक्नुहुनेछ। यो प्रतियोगितामा सहभागी भएको कारणले कुनै एउटा कालखण्डमा 10 वर्ष, 15 वर्ष, 20 वर्ष अथवा जीवनको कुनै पनि कालखण्डमा तपाईँले मिस मङ्गोल नेपालमा म सहभागी भएर अहिले म यो ठाउँमा छु भन्ने किसिमको तपाईँले अनुभूति गर्न सक्नुहोस्। प्रशिक्षण पनि त्यही विषयमा केन्द्रित भएर सञ्चालन गरिँदै आएको छ। यी कुराहरूलाई सदुपयोग गर्दै जीवनमा सफलताका साथ अगाडि बढ्नुहोस्। सबैलाई हार्दिक शुभकामना।